यहाँलाई दिएको सुझाव र निर्देशनलाई चाहिँ यहाँले कतिको गम्भीरताका साथ लिनुभएको छ या छैन भन्ने कुराले अलिकति हाम्रो औषधि व्यवस्था विभागले नगरेको हो कि अथवा मन्त्रालयले चासो नदेखाएको हो कि अथवा समितिले दिएको निर्देशनतर्फ यहाँहरू गम्भीर नभइदिनु भएको हो कि भन्ने कुरा चाहिँ हामी माझ अहिले खड्किएको छ। यस्तो फेरि नदोहोरियोस् भनेर म भन्न चाहन्छु। अहिले पछिल्लो समय हामीले बजारमा निकै अनियन्त्रित ढङ्गले विज्ञापन गरिने जुन छ नि मालिसको तेलहरू, कपाल उमार्ने तेल, दाँत सफा गर्ने, हाड जोर्नी दुखेको निको पार्ने, होइन, शरीरका अङ्गहरू ठुलो सानो बनाउने, यौन क्षमता बढाउने, यस्तो यस्तो किसिमका अनियन्त्रित तरिकाले गरिने विज्ञापनहरूकोमा चाहिँ विज्ञापनको प्रभावमा परेर नागरिकहरूले चाहिँ बजारमा उपलब्ध हुने त्यस्ता औषधिजन्य सामग्रीहरू जुन औषधि हुन् या होइनन् भनेर निर्क्योल भएका छैनन्, ती औषधिजन्य सामग्रीलाई चाहिँ औषधि भन्ठानेर उहाँहरूले सेवन गर्नुहुन्छ र त्यसले शरीरमा स्वास्थ्यमा पार्न सक्ने नेगेटिभ प्रभाव, नकारात्मक प्रभाव र जोखिमको चाहिँ जिम्मा कसले लिने? अब यहाँ हामीले मन्त्रालयले यता भनौँ न औषधि व्यवस्था विभागले लिने कि खाद्यान्नले लिने भन्ने टसलमा रहिरहँदा यहाँ नागरिक त चपेटामा पऱ्यो नि त। यसको निर्मूल गर्नको लागि अथवा यसलाई समाधानमा ल्याउनको लागि स्वास्थ्य मन्त्रालयले नै आफ्नो तर्फबाट के कस्तो प्रयास गरिरहेको छ, समन्वयमा गएको छ या छैन, यसमा हामीले कहाँनिर सहजीकरण गरिदिनु पर्यो, यहाँले हामीलाई ठ्याक्कै भनिदिनु पर्यो कि कहाँनिर चाहिँ अप्ठ्यारो भएको हो, कुन कुरामा चाहिँ अप्ठ्यारो भएको हो भनेर यहाँले भनिदिनु भयो भने त्यो अनुसार अगाडि बढ्न सकिन्छ। अब यसको साइड इफेक्ट्सको जिम्मा कसले लिने त? यो मात्र होइन, अर्को पाइल्स निको पार्नलाई भनेर, जन्डिसको लागि भनेर, हर्मोन्सहरू बढाउनलाई, अर्को भनेको यो बजारमा फार्मेसीमा पनि होइन, ओभर the counter किराना पसलहरूमा समेत पनि उपलब्ध हुने ओमेगा ट्याब्लेट्सहरू, ओमेगा 3 ट्याब्लेट भनिएको छ, लिभरलाई के पो छ, जस लिभरको लागि फाइदा हुने खालको भनेर जुन बिक्री गरिएको छ, सुपर मार्केटहरूमा देख्छौँ हामी, सुपर मार्केटमा स्टलै हुन्छ हजुरको, होइन? त्यसको नियमन कसले गरिरहेको छ त? त्यो गर्न आवश्यक छ या छैन, कस्तो खालको पहल भइरहेको छ भनेर म यहाँ सोध्न चाहन्छु। यो निकै यो हामीले ध्यान नपुर्याएको हो कि अलिकति त्यतातर्फ ध्यान नपुगेको जस्तो देखिन्छ। अनलाइनको मार्फतबाट पनि यसको बिक्री भइरहेको अवस्था छ। अनलाइनबाट डेलिभरी घरसम्म पुर्याउने गरिकन अब थाहा छैन त्यो बिरामीलाई अब साँच्चै आवश्यक पर्ने हो या होइन, इन्डिकेसन हो या होइन, तर अनलाइनको मार्फतबाट डेलिभरी पनि भइरहेको छ, बिक्री पनि भइरहेको छ, भुक्तानी भइरहेको छ। त्यसको नियमन कसले गरिरहेको छ त? त्यसको लागि हामीले के के प्रणाली विकास गर्नुपर्ने तर्फ हामी कतिको गम्भीर छौँ भनेर म सोध्न चाहन्छु। नेपालमा उत्पादन हुने, नेपाल नै आत्मनिर्भर हुन सक्ने केही औषधिहरूमा प्रमोसनको लागि हामीले के गरिरहेका छौँ त? मन्त्रालयले नै आफैले के पहल गरिरहेको छ र कहाँनिर चाहिँ समितिको सहयोगको आवश्यकता छ भनिदिनु पर्यो। 80% जति साधारण औषधिहरूमा नेपालले उत्पादन गर्न सक्ने र 50% दीर्घ रोगको औषधिहरू नेपालले नै उत्पादन गर्न सक्ने भइरहँदा हामी विदेशबाट आयात हुने औषधिहरूलाई चाहिँ डिमोटिभेट र नेपालकै औषधिलाई चाहिँ प्रमोट गर्नको लागि के गरिरहेका छौँ, गर्नुपर्छ या पर्दैन, त्यस्तो कुनै प्रणाली बनाउनु भएको छ कि छैन भनेर म सोध्न चाहन्छु। यसले गर्ने थोरै अलिकति रिसर्च पनि आवश्यक देख्छु म यसमा। नेपालमा केही वर्ष अगाडि आयुर्वेदाको क्षेत्रमा लगभग 104वटा जति औषधिहरू, आयुर्वेदिक औषधि सिंहदरबार वैद्यखानाबाट उत्पादन हुन्थ्यो, तर अहिले आउँदा जम्मा 5 देखि 6वटा मात्रै उत्पादन हुने स्थितिमा आइसकेको छ। यहाँसम्म हामी खस्किएका छौँ, जबकि नेपालको एउटा आइडेन्टिटी हो, चिनारी हो आयुर्वेदा मेडिसिन भनेको। हाम्रो क्षेत्र देशमा जहाँ जडीबुटी नै हाम्रो एउटा सम्पत्ति छ, होइन, सम्पत्तिको रूपमा छ, हाम्रो सोर्स यति धेरै छ जडीबुटीको भने त्यो देशमा मुलुकमा 104वटा जति आयुर्वेदिक औषधिहरू बन्दै गर्दा आज 5 या 6मा झर्नु भनेको हामी कहाँ छौँ त? यसको लागि के होमवर्क भइरहेको छ त? सिंहदरबार वैद्यखानामा भएको अनियमितता, बेथितिलाई नियन्त्रण गरेर त्यसलाई एउटा राइट ट्र्याकमा ल्याउनको लागि मन्त्रालयले के पहल गरिरहेको छ? आजको यो प्रसङ्गैसँग जोडिने भएकै कारणले मैले यहाँ राख्न चाहेँ।
अर्को आयुर्वेदा मेडिसिन भनेर आयुर्वेदिक औषधि हो नि त भनेर बजारमा पाउने छ्यापछ्याप्ती मेडिसिनहरू अनि धुलो त्यो डल्लो डल्लो हुन्छ, नाम छैन, ब्रान्ड छैन, के छ कन्स्टिट्युन्सी भनेर त्यहाँ काहीँ लेबलिङ छैन होइन, कागजमा डल्लो पारेर दिइन्छ, धुलो दिइन्छ, अनि त्यसमा धेरै जसो स्टेरोइड्स हालिन्छ। स्टेरोइड्स भनेको इमर्जेन्सी ड्रग हो, लास्ट टाइम लाइफ थ्रेटनिङ कन्डिसनमा गएपछि अरू कुराले नभएपछि एउटा ब्रह्मास्त्र प्रहार गर्ने जस्तो खालको मेडिसिन चाहिँ स्टेरोइड हो। त्यो स्टेरोइडलाई गएर आयुर्वेदिक धुलो भनेर त्यो भनौँ न डल्लो बनाएर धुलो बनाएर दिइन्छ र त्यो सेवन गरेपछि बिरामीहरूको किडनी फेल हुन सक्ने, लिभर फेल हुन सक्ने, मल्टी अर्ग्यान फेलियरमा जान सक्ने, मृत्युसम्म हुन सक्ने स्थितिको जिम्मा कसले लिने? नियमन खै, लेबलिङ खै? हामी सबैलाई थाहा छ नि, विज्ञापन पनि हामी देखिरहेका हुन्छौँ, त्यस्तो धुलो औषधिहरू बाँड्ने होइन, त्यो विदाउट लेभल जुन औषधिजन्य पदार्थ भनेर बाँडिन्छ त्यस्तो त्यस्तो ठाउँमा गएर हामीले खै त उ गरेको, उनीहरूलाई ताला लगाइदिनु पर्यो नि, थुनिदिनु पर्यो नि, कारवाहीमा ल्याउनु पर्यो नि। एक दुईवटालाई कारवाही गरौँ न, त्यसपछि अरू त राइट ट्र्याकमा आफै आउँछन् नि। त्यो सुरु गरौँ भनेर म भन्न चाहन्छु। मन्त्रीज्यूको पालामा यो सुरुवात भएको देख्न पाइयोस्। स्वास्थ्य बिमा हामीले प्रदान गरेका छौँ, 3500 नागरिकहरूले तिर्छन्, 1 लाखको सीमा भनेको सब सीमा बढाउने पनि प्रयास भइरहेको अवस्था छ। तर स्वास्थ्य बिमाको उसले कार्ड लिएर जान्छ, पर्चा लिएर जान्छ, यो त तपाईँको बिमामा पर्दैन भनिन्छ, अनि त्यसपछि ऊ फार्मेसीमा जानु पर्यो होइन। अनि बिमामै पाउने औषधि पनि बाहिरको फार्मेसीमा पाउने भन्दा महँगो छ। यसलाई नियमन गर्नै पर्छ कि पर्दैन? तत्काल नियमन गर्नुपर्ने र तत्कालै यो सोल्युसनमा ल्याउनु पर्ने के हो भने नेपालमा जति पनि औषधिहरू बजारमा छन्, गुणस्तरीय औषधिहरू जुन प्रिस्क्राइब गरिन्छन् त्यो सबैलाई बिमाभित्र ल्याउन पर्यो, त्यो पहल गर्न पर्यो मन्त्रीज्यू। अघि एउटा प्रश्न थोरै जिज्ञासा पनि यहाँ फ्लोरमा उठ्यो, जेनेरिक नेमलाई प्रमोट गर्न निकै गाह्रो स्थिति छ भनेर भन्नुभयो। म दुईवटा अस्पतालमा मैले आफूले काम गरेँ, धुलीखेल अस्पताल जहाँ मास्टर्स गरेँ मैले, धुलीखेल अस्पतालमा जेनेरिक नाम मात्र प्रयोग हुन्छ। त्यसपछि मैले पाटन अस्पतालमा शल्य चिकित्सक भएर काम गरेँ, पाटन अस्पतालमा जेनेरिक नाम मात्र प्रयोग हुन्छ। दुईवटा अस्पतालले एकदम राम्रो सेवा दिइरहेका छन्। भनेको जेनेरिक नाम मात्र प्रयोग गर्दा पनि सेवा राम्रो दिन सकिने रहेछ नि त। अब जेनेरिक नाम दिँदै गर्दाखेरि अर्को प्रब्लम के आउन सक्छ भन्दा डक्टरले जेनेरिक नाम लेखेर दिएको हुन्छ, फार्मेसीले यो औषधि उस्तै उस्तै हो भनेर दिन्छ होइन। उस्तै उस्तै भन्नु र उस्तै भन्नुमा फरक छ होइन। अब के गर्नु पर्यो यसको सोल्युसन भन्दा मन्त्रालयको तर्फबाट आम नागरिकले सार्वजनिक रूपले सूचना पाउने गरी कुन जेनेरिक नेम अन्तर्गतका चाहिँ कुन कुन ब्रान्डहरू चाहिँ उस्तै हुन् र कुन कुन ब्रान्ड लिँदा तपाईँलाई फरक पर्दैन, तपाईँलाई एउटा ब्रान्डको औषधि प्रिस्क्राइब गरिहाल्यो भने पनि त्योसँग मिल्ने अर्को ब्रान्ड गुणस्तरीय औषधि जुन नेपालमा डिडिएको मार्फतबाट लाइसेन्स प्राप्त, स्वीकृति प्राप्त, अनुमति प्राप्त र गुणस्तर योग्य भनेर तोकिएका केही औषधिहरू जेनेरिक नेमभित्र हामी लिस्टिङ गरिदिउँ, यसलाई सार्वजनिक एउटा सूचनामा राखिदिउँ। त्यसपछि त कोही पनि नागरिकहरू फार्मेसीमा जाँदै गर्दा यो औषधि छैन भनेको खण्डमा उसले आफै स्क्रोल गरेर यो औषधि छैन भने यो छ नि त, एउटै औषधि रहेछ, यो दिनुहोस् न भनेर उसले माग्न सक्छ होइन। खोइ त हामीले त्यो किसिमको होमवर्क गरेको, त्यो गर्न सक्यौँ भने I think यो अघि सानो एउटा जिज्ञासा जुन यहाँ उठेको थियो, अनि त्यसपछि हामीले मन्त्रालयको तर्फबाट सबै अस्पतालहरूमा निर्देशन दिन सक्छौँ जेनेरिक नाम मात्र प्रयोग गर्नुहोस् भनेर। त्यसपछि चाहिँ जेनेरिक नाम अन्तर्गत कुन कुन ब्रान्ड पर्दो रहेछ भनेर स्वत नागरिकहरूले सूचना पाउन सक्छन्। विश्व स्वास्थ्य सङ्गठनले निर्धारण गरेको गुड म्यानुफ्याक्चरिङ गाइडलाइन GMP भन्ने छ होइन, जुन GMP गाइडलाइनले चाहिँ गुणस्तरीय मापन गर्नको लागि प्रयोग हुन्छ र यो डिडिए मार्फत नै लागू गरिन्छ। यसको अडिटिङ डिडिएले गर्छ जस्तो मलाई लाग्छ। केही फार्मास्युटिकल कम्पनीहरू जसले अहिलेसम्म पनि बजारमा औषधि बिक्री गरिरहेका छन्, बजारमा औषधि पठाइरहेका छन्, ती कम्पनीहरू मार्फत दिने औषधि र त्यो कम्पनीहरूको चाहिँ GMP renew भएको छैन, गुड म्यानुफ्याक्चरिङ गाइडलाइन रिन्यू भएको छैन। अब रिन्यू नभएको खण्डमा यो कति वर्षसम्म रिन्यू, 2-3 वर्षसम्म रिन्यू नभएपछि त्यो औषधि त्यही गुणस्तरको छ या छैन भनेर त्यसको ग्यारेन्टी कसले लिने? अर्को कुरा, गुड म्यानुफ्याक्चरिङ गाइडलाइनलाई हामीले अप्सनल बनाएको कि म्यान्डेटरी बनाएको?
म्यान्डेटरी बनाएको होइन भने जसले रिन्यू गरेका छैनन्, जसले जिएमपी सर्टिफिकेसन लिएका छैनन्, तिनीहरूलाई खोइ त हामीले कारवाही गरेको, खोइ त हामीले रोक लगाएको? यसको म डाटा माग्न चाहन्छु डिडिए मार्फत। डिडिए यहीँ हुनुहुन्छ, मन्त्रालय यहीँ हुनुहुन्छ होइन, मन्त्रालयको तर्फबाट औषधि व्यवस्था विभागले एउटा स्वच्छ मूल्य निर्धारण नियमावली 2080 भनेर बनाएरै अब यो मूल्य कसरी निर्धारण गर्ने, स्वच्छ औषधिहरूको नियमन कसरी गर्ने भनेर एउटा नियमावली बनाएर मन्त्रालयमा केही महिना अगाडि, I think 1 year हुन लागिसक्यो होला त्यो पठाएको होइन। औषधि व्यवस्था विभागको डिजी यहीँ हुनुहुन्छ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, डिडिएले नियमावली बनाएर मन्त्रालयलाई पठाएको छ, यो यहाँहरूलाई जानकारी छ या छैन? मैले यहाँ क्वेसन सोध्न चाहेँ। स्वच्छ मूल्य निर्धारण नियमावली 2080 डिडिएले बनाएर मन्त्रालय पठाएको हो या होइन, मन्त्रालय पुगेको छ कि छैन, त्यो कहाँ पुग्यो, के भइरहेको छ भनेर म सोध्न चाहन्छु। औषधि अहिले 2081 सालको अन्त्य अन्त्यतिर पुग्दै गर्दाखेरि नेपालमा हजारौँ, अब लाखौँ नै पुग्यो होला सायद होइन, यो औषधि साना साना फुटकर म्यानुफ्याक्चरिङ, अर्को वितरण, डिस्ट्रिब्युटरहरू हुँदा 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 यो सबैलाई नियमन गर्ने चाहिँ डिडिए एकलले नियमन गर्न सक्छ या सक्दैन? यसलाई ब्रान्च आउट गर्नुपर्छ क्या पर्दैन? हामी फेडरल सिस्टममा गभर्मेन्टलाई मात्र लाने कि गभर्मेन्टको प्रणाली र सिस्टम, डेलिभरी सिस्टमलाई पनि लैजाने? हामीले जिल्ला जिल्लामा, प्रदेशमा र पालिका स्तरमा हामी डिडिएको ब्रान्च आउट गरेका छौँ कि छैनौँ? त्यसको दरबन्दीको के काम भइरहेको छ? Chemical pharmacist, industrial pharmacist, regulatory pharmacist, clinical pharmacist, यस्ता यस्ता अवधारणामा हामी जाने कि नजाने? प्रत्येक जिल्लामा जनस्वास्थ्य कार्यालयहरू छन्, प्रत्येक पालिकामा स्वास्थ्य विभागहरू हुन्छ, स्वास्थ्य शाखा महाशाखाहरू हुन्छन्, तिनलाई हामीले यसमा जोड्न सकिरहेका छौँ त? खै प्रयास भएको? भनेपछि यो यति धेरै सधैँभरि औषधि व्यवस्था विभागले हामीसँग दरबन्दी छैन, जनशक्ति छैन, सामग्री छैन भनेर रोइलो मचाइरहने, यताबाट गुहार हारगुहार भइरहने, यता मन्त्रालयको तर्फबाट हामीलाई अर्थ मन्त्रालयले बजेट दिएन भनिरहने, दरबन्दी नहुने, दरबन्दीको नाममा चाहिँ आम जनताको स्वास्थ्य चपेटामा परिरहने, जोखिममा परिरहने। भनेपछि हामीसँग विद्यमान जुन संरचनाहरू छन्, जिल्ला जनस्वास्थ्य कार्यालय छ, प्रत्येक पालिका पालिकामा शाखाहरू छन्, स्वास्थ्य शाखा, तिनलाई उपयोग गरौँ न। जबसम्म हामीले दरबन्दी साँच्चै हामीले चाहे जस्तो ल्याउन सक्दैनौँ, त्यसको पहल त जारी नै रहला अर्को आउँदो वर्षमा। तर अहिले अझै अर्को वर्षमा दरबन्दीको सुनिश्चितता नहुँदासम्म अझै 6 महिना बाँकी छ नि त, यसको लागि यो तर्फ काम गरौँ भनेर म यहाँ राख्न चाहन्छु। म छोट्याउन लागेँ, भनाइ सकाउन लागेँ। अर्को, नेपालमा उत्पादन भएका केही औषधिहरू खेर गइरहेका छन्, गाड्नु परेको छ, जमिनमा गाड्नु परेको छ। नेपालमै उत्पादन भएका औषधिहरू जुन निःशुल्क रूपले वितरण गरिन्छन्, इसेन्सियल मेडिसिन लिस्ट भन्छ होइन, essential drug list, essential drug लिस्टमा पर्ने 98वटा औषधि मध्येमा एउटा कोट्रिमोक्साजोल। कोट्रिमोक्साजोल भनेको निमोनियाको लागि हिजोको दिनमा दिन्थ्यो, अहिले आजकल अमोक्सिसिलिनहरूमा कन्भर्ट भइसकेको स्थिति छ। भनेको मतलब त्यो इसेन्सियल ड्रग लिस्टमा पर्ने 98वटा औषधिमध्ये एउटा औषधि प्रत्येक पालिकामा जान्छ, प्रत्येक जिल्लामा जान्छ, वर्षेनी जान्छ, युज हुँदैन, प्रिस्क्राइब हुँदैन, खेर जान्छ, एक्सपायर हुन्छ अनि गाड्नुपर्ने स्थिति छ। अनि यो स्रोत खेर गइरहेको छ नि, हो यसलाई नियमन गर्नु पर्दैन, यसलाई रिभाइज गर्नु पर्दैन, अपडेट गर्नु पर्दैन, इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्नु पर्यो। हिजोको दिनमा इन्फेक्सियस डिजिजहरू बढी थिए, आजको दिनमा घर घरमा नन कम्युनिकेबल डिजिजहरू बढिरहेका छन्, दीर्घरोगीहरू धेरै छन्, प्रेसरको, सुगरको, दमको, यस्ता यस्ता ड्रग्सहरूलाई चाहिँ इसेन्सियल ड्रग लिस्टमा अलिकति बढी समावेश गरौँ र प्रयोग नहुने औषधिहरूलाई स्टप गरौँ, लिस्टबाट हटाउँ। अर्को कुरा, प्रत्येक जिल्ला जिल्लामा, पालिका पालिकामा जुन औषधिहरू जान्छन् इसेन्सियल ड्रग लिस्ट अन्तर्गतको स्वास्थ्य चौकीमा, जिल्ला अस्पतालहरूमा, नगर अस्पतालहरूमा जुन औषधि जान्छन् त्यो औषधि त्यो ठाउँको लागि, परिवेशको लागि, त्यहाँ भएको जनसङ्ख्या र त्यहाँको रोगको स्थिति हेरेर होइन, एभिडेन्स बेस्ड, रिसर्च बेस्ड र निड बेसमा चाहिँ पठाउनुपर्छ। खेर जान चाहिँ कम्तीमा खेर जाने स्थितिबाट हामीले रोक्नुपर्छ भनेर म भन्न चाहन्छु। यसको लागि के होमवर्क भइरहेको छ? घन्टी बज्यो। लास्टमा एउटा म के भन्न चाहन्छु भने नेपालमा यो औषधि व्यवस्था विभाग अन्तर्गतै एउटा मेडिसिन रजिस्ट्रेसन गाइडलाइन छ। मेडिसिन रजिस्ट्रेसन गाइडलाइन 2073 जस्तो लाग्छ मलाई। मेडिसिन रजिस्ट्रेसन गाइडलाइन 2073ले के भनेको छ भने नेपालमा जति पनि औषधिहरू छन्, either they are produced within the country, नेपालमै उत्पादित भएका हुन् या आयात भएका इम्पोर्टेड हुन्, तिनीहरूलाई चाहिँ नेपालमै प्रयोग गर्न योग्य छन्, गुणस्तर छन् र सेफ छन्, सुरक्षित छन् भन्नको लागि इनभिट्रो मात्र होइन, इन भिभो टेस्ट पनि गर्नुपर्छ, यानि कि मानव शरीरमा पनि परीक्षण हुनुपर्छ भनिएको छ। भनेपछि यो गाइडलाइन अन्तर्गत अहिलेसम्म नेपालमा कुनै पनि 2073मा आएको यो गाइडलाइन्स आज 2081मा छौँ हामी, कुनै पनि आजसम्म मानव शरीरमा परीक्षण गरेकोमा यो सेफ छ भनेर आएको छ जस्तो मलाई लाग्दैन। यो म जानकारी माग्न चाहे, भएको छ या छैन, भएको छैन भने किन अड्किरहेको छ? प्रत्येक अस्पतालमा प्रयोग हुने औषधिहरू कहीँ न कहीँ परीक्षणमै छन् भनेको त्यसैलाई पुल गरेर हामीले एउटा रिसर्च बेस्ड अपडेट रिभ्यू गर्ने प्रणाली किन बनाइरहेका छैनौँ? त्यो गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ केही विशेष विशेष औषधिहरूमा, यो प्रत्येक औषधिमा होइन, जुन जोखिमयुक्त छन्, लो थेराप्युटिक इन्डेक्स भएका, युजली सोडियम भालप्रोएट, भालप्रोइक एसिड, कार्बामेजेपिनहरू र एन्टिबायोटिक्सहरू चाहिँ पर्दछन्। मैले अहिलेलाई यति कुरा राखेँ। अब यो अलिकति हुन त धेरै कुरा छ, अब स्वास्थ्य क्षेत्र जता टाले नै नहुने, जता सिलाइ नहुने गरी च्यातिएको भत्किएको अवस्थामा पुर्याउनु भएको छ, यसलाई सम्हाल्नु पर्नेछ। मैले शुभकामना दिन चाहेँ। धन्यवाद।
डेमा यहाँका सांसदज्यूहरूलाई, सभापतिज्यूलाई पनि बोलाएको थियो। त्यति बेला न्युट्रास्युटिकलको प्रसङ्ग आएको पनि थियो। तर जबसम्म हामीले फन्डामेन्टली हामीले खाने सबै कुरा औषधि हो भनेर डिफाइन गर्दैनौँ, त्यति बेलासम्म त गाह्रो हुन्छ। तपाईँहरूले औषधिको मात्र सेपरेट ल्याएर अनि त्यो चिकनमा त्यो हाई लेभल अफ कोलेस्ट्रोल जुन युज भइरहेछ, त्यसले गर्दा पनि त हाम्रो एन्टिबायोटिक रेजिस्टेन्स बढिरहेको होला नि त। अनि त्यसको लागि त we don't have solution होइन। पब्लिक हेल्थको यो डिजास्टर हुन्छ, यो एन्टिबायोटिक रेजिस्टेन्स बढ्दै जाने हो भनेपछि। यो औषधि मात्र त्यो सबै यो ट्याब्लेटमा आउने औषधि मात्रै होइन। यसलाई चाहिँ नि मैले रिक्वेस्ट गरेँ, मैले सजेस्ट गरेँ मन्त्रीज्यूलाई, यो फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनको कन्सेप्टमा हामी जानुपर्छ, जहाँ चाहिँ नि खानेकुरा पनि is part of औषधि भनेर लगाउँ। तर यो गर्दै गर्दाखेरि प्रोसेस चाहिँ नि एकदम ट्रान्सप्यारेन्ट र कमन सेन्सको बनाऊ। यो कस्तो नगरौँ भन्दाखेरि आफूले अनुगमन पनि गर्न नसक्ने प्रोसेस बनाउनु, लाइक आफूसँग त्यो दरबन्दी पनि छैन, टेक्निकल त्यो पनि छैन, तर कानुन मात्र बनाएर यो सेक डाउनको प्रोभिजन हुन्छ। यो सेक डाउनको प्रोभिजनबाट चाहिँ नगरौँ उद्यमीहरूलाई, होइन। त्यसकारण तपाईँहरूले यो प्रोसेस बनाउँदै गर्दाखेरि प्रोसेस कमन सेन्सको होस्। एकैचोटि बाइनरी आज यो कागजमा लेख्ने बित्तिकै भोलि सबै निशुल्क हुने जस्तो कन्सेप्टबाट चल्नु भएन। फेज वाइज गरेर यसमा रेगुलेसनको प्रोसेसको प्लान चाहिँ नि एकताले थाहा पाइयो भने सजिलो हुन्छ। त्यसपछि यत्रो ठुलो हामीले विषयमा छलफल गर्दैछौँ। डिडिएको दरबन्दी कहिलेदेखि बढेको छैन? कुन सालमा तपाईँहरूको दरबन्दी के थियो? त्यति बेला कतिवटा औषधि थिए? अहिले बजारमा कतिवटा औषधि छ? यसको लागि मैले मन्त्रीज्यूलाई रिक्वेस्ट गरेँ। यो काम थप्दै जाने, थप्दै जाने, थप्दै जाने, अनि काम गर्ने मान्छेलाई चाहिँ नि रिसोर्स नदिने हो भने यो के पनि हुँदैन, होइन। यो अघि तोसीमा डाक्टर जीले पनि राखिसक्नुभयो, फार्मेसी पढ्दै पढ्यो भनेर फार्मेसीभित्र विभिन्न विधाहरू हुन्छ। हामीले फार्मेसी पढेका विद्यार्थीहरूलाई के करियर पाथ दिइरहेछौँ? अहिले पनि डिडिएमा त रहेछ होइन, क्लिनिकल फार्मासिस्ट भन्ने। उहाँले के काम, उहाँको करियर पाथ के हो के? हामी छ यो हामीले के भन्छ स्कलरसिपमा पढाएको विद्यार्थीलाई लगेका छौँ, तर उहाँको करियर पाथ छैन भने त उहाँले प्रिपेयर गर्ने युएसएमएलईको लागि हो, हजुर भइरह नै त्यही छ होइन। भनेपछि जबसम्म हामीले यसलाई टेक्निकल लेभलमा बुझ्दैनौँ र त्यो लेभलको ओज दिँदैनौँ जति यसलाई चाहिन्छ, यो कुरा मात्रै हुन्छ। मैले यो राखेँ है, यो प्रश्न पनि सोधेँ, डिडिएको दरबन्दी कुन सालदेखि त्यही नै छ, त्यति बेला कति औषधि छ, अहिले कति औषधि हामीले एक्सपेक्ट गरिरहेछौँ होइन। यो यसको क्लियर कट दरबन्दी नबढाइकन चाहिँ नि ऐन ल्याए अहिलेकै पनि कुरा पनि हामीले अकम्प्लिस गर्न सक्दैनौँ होला। यसको लागि रिसोर्स छैन भने यो इन्टर्नसिपको मार्फत, अब त मन्त्रीज्यू यो इन्टर्नसिप लागू गर्यो भने कसैले तपाईँलाई प्यारलल ब्युरोक्रेसी चलाउनु खोज्यो भन्दैनन् होइन। अहिलेको युनिभर्सिटीहरूसँग पेयरअप गरेर यसरी पनि ह्युमन रिसोर्स ल्याउन सकिन्छ, मैले रिक्वेस्ट गरेँ। दोस्रो, हामीले औषधि अहिले हाल भएको औषधि इम्पोर्ट गरिरहेको औषधिको कुरा गरिरहेछौँ।
हामीले के कुरा गर्न छुट्याइरहेछौँ भन्दाखेरि not yet approved औषधिहरूको अप्रुभल प्रोसेस के हो? तपाईँकै कर्मचारी साथीहरूको वृत्तमा पनि आफ्नो छोराछोरीलाई मल्टिपल स्क्लेरोसिस भएको केस छ, जहाँ इन्डियाबाट हरेक दिन खानुपर्ने औषधि ल्याइराख्नु परेको छ कसैलाई भनेर। औषधिको अप्रुभल प्रोसेस त it should not be complicated। यसको लागि त 3-4 करोडको रिक्वायरमेन्ट हुनुहुन्न। त्यो प्रोसेस सिम्प्लिफाई गर्नु पर्यो। जुन मोलिक्युल्सहरू त्यो युएसमा एफडिएले सन् 2015मा अप्रुभ गरिसक्यो, त्यो अहिलेसम्म पनि हामी अप्रुभ गर्दैनौँ भने र इन्डियामा अप्रुभ भइसक्यो गर्दैनौँ भने यहाँको मान्छेहरूले त औषधि ल्याउनको लागि त्यही ब्ल्याक मार्केट नै गर्नु पर्यो। अनि जबरजस्ती साधारण नागरिकलाई पनि क्रिमिनल बनाइरहेछौँ, because हामीले हाम्रो प्रोसेस अप टु डेट गरेका छैनौँ। यो प्रोसेस एकतालि बताइदिनु होला, किनभने यो प्रोसेसमा समस्या छ। अभिभावकहरूसँग कुरा गर्दाखेरि यो मोलिक्युल पाएन, यो इन्डियामा मात्र, नेपालमा अप्रुभ छैन भनेर यो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। यो चाहिँ नि मैले मान्य मन्त्रीज्यूलाई एकदम ध्यान आकर्षण गराएँ। हाम्रो औषधि अप्रुभल प्रोसेसमा धेरै ठुलो समस्या छ। यसमा धेरै लाइक फाइनेन्सियल ब्ल्याक होल्सहरू छ जुन फुलफिल गर्न डिमान्ड गरिन्छ, यो चाहिँ हटाउनुपर्छ। त्यो गरेन भने हामीले इन्डियामा पाउने ट्रिटमेन्टको लागि पनि हामीले के नेपालमा इजिली पाउने ट्रिटमेन्टको लागि पनि इन्डियामा त्यो ब्ल्याक मार्केटिङको रिलाय गरेर औषधि ल्याउनु पर्ने हुन्छ। मैले यो रिक्वेस्ट गरेँ औषधि अप्रुभल प्रोसेस है। त्यसपछि अर्को अघि भन्नुभयो यो फार्मासिस्ट असिस्टेन्ट फार्मासिस्टले मात्रै दिने भनेर। यो असिस्टेन्ट फार्मासिस्टको रिक्वायरमेन्ट, हाम्रो एक्सपेक्टेसन्स के हो के असिस्टेन्ट फार्मासिस्टबाट? यो चाहिँ नि मैले सभापतिज्यूलाई अनुरोध गरेँ, यो पहिला पनि मैले एकताल समितिमा भनेको थिएँ होइन। हामी जहिले यो शिक्षा मन्त्रालयसँग छुट्टै कुरा गर्छौँ, स्वास्थ्य मन्त्रालयसँग छुट्टै कुरा गर्छौँ। खास चाहिँ नि शिक्षा र स्वास्थ्य मन्त्रालयसँग एकैचोटि कुरा गरौँ। असिस्टेन्ट फार्मासिस्टसँग एक्सपेक्टेसन्स के हो? किनभने भर्खर लिएको परीक्षामा जम्मा 10% पास भए, त्यो सिटिभिटीले चलाउँछ। तर सिटिभिटीको तपाईँहरूले एकतालि करिकुलम हेरिदिने हो भने it is very heavy, त्यो भोकेसनल छैन होइन। यो त तर यो स्वास्थ्य मन्त्रालयले भन्नु पर्यो नि त होइन। असिस्टेन्ट फार्मासिस्टबाट I am not expecting them to be able to open the vein भनेर त्यो लेभलको चाहिँ नि एकदमै यता र उता छ। त्यसकारण पनि हाम्रो स्टुडेन्ट्सहरू फेल भइरहेको हो कि सरोकारवालाहरूसँग कुराकानी त छ, तर यो कुरा आज मान्यज्यूहरूले उठाउनु भएको धेरैवटा कुरासँग पनि यो स्वास्थ्य र शिक्षासँगै राख्नुपर्छ। यो यसपालि मात्रै मेडिकल शिक्षाको लागि 5 अर्बभन्दा बढी रकम मैले नै छुट्याएको हो, छुट्याउनु परेर, तर त्यो फिजिबलै छैन। त्यो रकम इन्क्रिज मात्रै भएर जाने हो होइन, किनभने गभर्मेन्टले जति मेडिकल कलेज खोज्दै जान्छ 75% 70% त स्कलरसिपमा पढाउने भनेर, it is just not financially feasible। त्यसमा यसपालिको नीति तथा कार्यक्रममा यो रिभल्भिङ लोन फन्डको अवधारणा पनि छ। त्यो लागू गर्ने हो भने हामीले धेरैभन्दा धेरै स्वास्थ्य कर्मीहरू उत्पादन गर्न सक्छौँ र राज्यलाई पनि यो अनम्यानेजेबल फाइनेन्सियल दायित्व पनि सृजना हुँदैन होला। मैले यो पनि अनुरोध गरेँ, मैले यो सभापतिलाई नै रिक्वेस्ट गरेँ, शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई सँगै र टिमलाई सँगै राखेर छलफल चलाउँ यो विषयमा। अर्को तपाईँले शुल्कको बारेमा कुरा गर्नुभयो। यो हिजो हाम्रो विज्ञहरूसँग छलफल थियो, शिक्षाविदहरूसँग। उहाँहरूले एउटा कुरा एकदम स्पष्ट के भन्नुभयो भन्दाखेरि low quality education is equivalent to no education भन्नुभयो होइन। हामीले समाजवादलाई निशुल्क भनेर परिभाषा गर्दाखेरि हामी त्यो खाडलमा खसेको हो। समाजवादको व्याख्या सक्नेले तिर्ने, नसक्नेलाई कम्प्लिट सुरक्षा दिने हो। त्यो अवधारणामा हामी जानुपर्छ जस्तो लाग्छ। त्यसैले प्राइसिङ तपाईँले वान साइज फिट्स अल गर्यो भने तपाईँको अहिले हाम्रो सांसदजी हुनुहुन्छ विनोद चौधरी, उहाँले त किनेर खान सक्नुहुन्छ हेर्नुहोस्, उहाँको लागि त यो समाजवादको कन्सेप्ट आएको होइन होइन यो। तर त्यो मुसहर समुदायमा एकजना व्यक्तिले त सक्दैनन्, उहाँलाई त्यो सिटामोल मात्र होइन, उहाँलाई डायलाइसिस फ्री गर्नु पर्ला, उहाँलाई किडनीको ट्रान्सप्लान्ट फ्री गर्नु पर्ला, भएभरको सबै कुरा फ्री गर्नु पर्ला नि। सो सक्नेले तिर्ने, नसक्नेलाई चाहिँ नि पूर्ण रूपमा सुरक्षा दिने हो। यो गरिब धनीको यो ग्यापलाई हटाउने हो। भनेपछि मेरो कन्सर्न, यदि तपाईँहरूले प्राइस नियमन गर्नुहुन्छ भने तपाईँले यो कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
बोल्ने।
This is not financially viable कि मोडल देखाउनु तपाईँहरूले जुन तरिकाले सोचिराख्नु भएको छ।
तपाईँहरूले जुन सोचिराख्नु भएको छ, show us your financial model.
चन्द्रजीलाई पनि राख्नु, काङ्ग्रेसमा पनि
तपाईँलाई कति ट्याक्स पेयर्स मनी चाहिन्छ त्यसमा, अनि सबै औषधि अघि सुनि पनि हाल्नुभयो होइन, not it needs revision भनेर।
चाहिँ
त्यसकारण यो हामीले हाम्रो संविधानमा लेख्ने एकताली सिए मेम्बर्सहरूसँग नि कुरा गर्नु पर्यो। आजको भोलि त सबै कुरा लेख्दैमा त रुखमा सुनको सिक्का फैल्ने होइन, यो त एउटा ट्रान्जेक्सनमा जाने होला। ट्रान्जिसनमा जाने हो भने यो सबै कुरा निशुल्क निशुल्क भन्दाखेरि हामीले गरिबलाई झन् चपेटामा पार्छौँ र जसको पहुँच छ होइन, यो राजनीतिक वर्ग, म त अहिले अब बुर्जुवा वर्ग र प्रोलिटेरिएट भन्दै भन्दिनँ, म राजनीतिक वर्ग भन्छु, नेपालमा अर्को क्रिएट भएको वर्ग हाम्रोमा किन भन्छुन चल्छ भन्दाखेरि जसलाई टार्गेटेड गरेको हो ब्ल्याङ्केट अप्रोच गर्यो र जसलाई चाहिने हो उसको एक्सेस पनि कहिले हुँदैन। कसको एक्सेस हुन्छ? यही राजनीतिक वर्गको हुन्छ अनि कलको भरमा चल्छ होइन। अब कसको लागि प्रयोग गर्ने त्यो फरक कुरा भयो। त्यसकारण यो ब्ल्याङ्केट अप्रोच जुन तपाईँहरूले भन्नुभयो, मलाई चाहिँ नि धेरै कन्सर्न। त्यसरी गर्यो भने यो सीमाङ्कृत वर्गका व्यक्तिहरूले, हाम्रो जनताले झन् सेवा सुविधा पाउँदैन, उहाँहरूको नाममा राजनीतिक वर्गको रजाइ हुन्छ भनेर मैले ध्यान आकर्षण पनि गराउन चाहेँ। त्यसपछि लोकल उत्पादनलाई सपोर्ट नगर्ने त कुरै छैन। लोकललाई सपोर्ट गर्ने भनेको राज्यले प्रड्युस गर्ने होइन, होइन। लोकल यो इन्डस्ट्रीलाई सपोर्ट गर्ने हो भने हामीले यो प्रोक्योरमेन्टमा जुन मैले मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराएँ, I think हाम्रो रिक्वायरमेन्टमा औषधिमा WHO PQ राख्छौँ होइन, WHOबाट प्री क्वालिफाइड त्यो चाहिन्छ र नेपालको बजारमा जति पनि औषधिहरू हामीले युज गरिरहेछौँ त्यो सबै WHO PQ छ। साइन्टिफिक भनेको मान्य मन्त्रीज्यू, साइन्टिफिक र सभापतिज्यू
पर्नेछ भने त
सुन्नुपर्छ, म कुर्छु। सभापतिज्यू, यो साइन्टिफिक तरिका, वैज्ञानिक तरिका भनेको 100% एक्युरेट होइन के। साइन्टिफिक वैज्ञानिक तरिका भनेको अभाइलेबल एभिडेन्सबाट सबभन्दा बेस्ट आउटकम खोज्ने हो। हामीले कोभिडको सुई सबैले लगायौँ नि, त्यो पनि 100% होइन नि, यो त हामीलाई थाहा हुनुपर्ने कुरा हो। त्यसैले हामीले लिनुपर्ने डिसिजन सभापतिज्यू, यसमा औषधिको तपाईँले भ्याक्सिनको कुरा गर्नुहुन्छ, भ्याक्सिनको फेज 4 को क्लिनिकल ट्रायल गर्नु पर्यो भने क्याबिनेटमा जानुपर्छ। यो कस्तो मेन्टालिटीबाट हामी चलिरहेछौँ? हामीलाई चाहिँ सबै कुरा 100% पनि चाहिने होइन, सबै चाहिने, रिस्कै नलिएर त देश अगाडि बढ्दैन, के पनि हुँदैन। त्यसकारण यो तपाईँहरूले औषधिको कुरा गरिराख्नु भएको छ भने यस्तो एकदम उटपटाङ यो रिजन, यो नियमहरू चाहिँ हटाउनुपर्छ होइन। त्यसैले साइन्टिफिक तरिकाले जाउँ। साइन्टिफिक त्यो यदि हामीले त्यो कि त दुईटा के गभर्मेन्टको काम भनेको जहिले पनि नियन्त्रण मात्रै होइन, फेसिलिटेट पनि होला। नेपालको बजारमा कुनै एउटा औषधिको बजार 10 करोडको छ भने कुनै इन्डस्ट्रीलाई होइन, 3-4वटा इन्डस्ट्रीलाई सपोर्ट गरेर म ग्यारेन्टी तिमीलाई डिमान्ड दिन्छु भने त उसले उत्पादन गर्छ। क्वालिटीको लागि तपाईँले WHO PQ नै राख्यो भने हरेक वर्ष 36 लाख तिर्न सक्छ कि सक्दैन? अनि यो कुरा गर्दै गर्दाखेरि लोकल इन्डस्ट्री त प्रमोट हुने चान्सै छैन, किनभने त्यो स्केल हामीले अफ्रिकामा पनि एक्सपोर्ट गर्दैनौँ जुन इन्डियाको इन्डस्ट्रीले गर्छौँ। हाम्रो लोकल जनशक्तिलाई यदि हामीले यहीँ रिटेन गर्ने हो, यहीँ औषधि उत्पादन गर्ने हो भने साइन्टिफिक तरिकाले जाउँ। मन्त्रालयले फेसिलिटेट गर्नु पर्यो। WHO PQ चाहिन्छ भन्यो भने त्यसमा पनि फेसिलिटेट गरौँ, होइन भने गुणस्तरको लागि चाहिने यो CE certification, ISO सर्टिफिकेसन्सहरूमा फेसिलिटेट गरिदेऊ। सबैलाई गर्न नसके एटलिस्ट फ्यु मन्त्रालयले प्रि क्वालिफाइड गरेको इन्डस्ट्रीहरूलाई सपोर्ट गरिदिउँ। त्यो सपोर्ट गर्यो भने चेन बन्छ। सेकेन्ड, हाम्रो धेरैवटा औषधिहरू, if I remember correctly, किडनीलाई चाहिने औषधि एउटा कोल्ड चेन सप्लाई गर्न मेन्टेन गर्न सकेन भनेर म्यानुफ्याक्चररले "we won't give to Nepal" भनेको थियो होइन। I think one of the big importers what is importer भनेपछि सप्लाई चेन हामीले कम्प्लिटली प्राइभेट सेक्टरलाई मात्रै दिनु त मिल्दैन। यसमा मन्त्रालयले फेसिलिटेट गर्नु पर्यो कोल्ड चेनको त्यो मेन्टेन गर्नलाई। त्यो कोल्ड चेनको मेन्टेन नगरिकन त त्यो यदि फिक्स्ड कस्ट एकदम हाई हुन्छ तर हामीलाई जनतालाई त्यो सेवा सुविधा चाहिन्छ भने त्यो कोल्ड चेनको एटलिस्ट प्रदेश स्तरसम्म त हामीले इन्फ्रास्ट्रक्चर सपोर्ट गरिदिनुपर्छ होला। त्यसपछि अरू देशहरूमा, फर इक्जाम्पल फ्रान्समा सर्टेन किट्सहरूको प्रोभिजनल लाइसेन्सिङ छ र गभर्मेन्टले प्रोफेसनल लाइसेन्सिङमा बेच भन्छ। हामी चाहिँ नि यो साइन्टिफिक होइन, हामीलाई 100% चाहियो भनेर जान्छौँ, which does not make sense। मन्त्रालयको अर्को एउटा समस्या के छ भन्दाखेरि हाम्रो सङ्घीयतामा गइसकेपछि रेफरेन्स ल्याब सातैवटा प्रोभिन्समा छ।
तर रेफरेन्स ल्याबले दिएको डेटा सङ्घको संस्थाहरूले एक्सेप्ट गर्दैन। किन? तपाईँले रेफरेन्स ल्याब आफ्नै प्रदेशको गभर्मेन्टले इस्टाब्लिस गरेको रेफरेन्स ल्याबको डेटा तपाईँहरूले एक्सेप्ट गर्नु, सङ्घले एक्सेप्ट गर्दैन भने त्यो इस्टाब्लिस किन गर्नुहुन्छ? खारेज गरिदिनुहोस्, त्यहाँको ह्युमन रिसोर्सलाई अन्यत्र सार्नुहोस्। होइन भने चाहिँ नि you need to understand, you have to do this है। मैले अर्को फाइनल के भने भन्दाखेरि यो हामीले सबै कुरा गर्दै गर्दाखेरि सभापतिज्यू टेक्निकल विषय छ, यसमा मल्टिपल रूपमा डाइसेक्ट गर्नुपर्छ। यसमा बिजनेस प्लानको कुरा आउँछ, यसमा एपनको पनि सुन्नुपर्छ होला, यसमा फार्मेसी काउन्सिलकोबाट सुन्नुपर्छ होला। आजको आजै कसरी दिने, यो यस्तो गहन प्रश्न गर्नुभएको छ। यसमा के अरे औषधि खरिद ऐन चेन्ज गर्ने, कसरी चेन्ज गर्ने, त्यसमा के गर्ने, I don't even know. I know तपाईँलाई समस्या भयो कर्मचारीलाई, तर एक्ज्याक्टली समस्या के हो त मलाई थाहा नै छैन नि, होइन? त्यसकारण यो गर्न सकिन्न। अनि लोकल प्रोडक्सनलाई के गर्ने भनेर लोकल प्रोडक्सनलाई त प्रमोट गर्ने हो, तर मैले अघि पनि सोधेँ कुन हाम्रो कपेसिटी कति छ, कुन कम्प्लिकेसनको औषधि हामीले नेपालमा अहिले पनि प्रड्युस गरिरहेछौँ, हाम्रो पाइपलाइन के छ अफ our यो एफडिए ल्याबमा काम गरेको फार्मासिस्टहरूको, त्यो नगरेसम्म त यो एकदम सर्फेसियल मात्र मैले तपाईँहरूलाई अहिले पनि त्यही नै गरे जस्तो लाग्छ। तर मेरो एउटै मात्र रिक्वेस्ट फ्रम पोलिटिकल पर्सपेक्टिभ, यो समाजवादलाई निशुल्क भन्ने शब्द हटाउँ, जे पनि ब्ल्याङ्केट अप्रोच गर्न छोटौँ, सीमाङ्कृत वर्गकोलाई टार्गेट गरेर उहाँहरूलाई यो अहिलेको सेवा सुविधाले पुग्दैन, यो 5 लाखको 1 लाखबाट 5 लाख इन्क्रिज गर्ने छ त्यसले पनि पुग्दैन, त्यहाँ चाहिँ नि बढी फोकस गरौँ भनेर मैले रिक्वेस्ट गरेँ। धन्यवाद।
धन्यवाद। माननीय प्रभु।
सभापतिज्यू, मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यूहरू, स्वास्थ्य मन्त्रालयका साथीहरू, पत्रकारज्यूहरू, अत्यन्तै राम्रो विषयमा, आवश्यक विषयमा, जनताको जनचासोको विषयमा छलफल भइरहेको छ। मलाई लागिरहेको छ स्वास्थ्य मन्त्रालयले सुरुवात राम्रो गरिरहेको छ। मान्छे दच्च चिच्च रह्यो भने र मनले सोच्यो भने हुन्छ। हाम्रो जलनको हस्पिटल थिएन, मानिसले औषधि गर्न पाएका थिएनन्, साना बच्चाहरूलाई औषधि गर्न समस्या थियो। केही न केही निर्णय भइरहेको छ, यो अत्यन्तै पोजिटिभ कुरा हो। यो हुँदाहुँदै पनि हामीसित बजेटको अभाव छ। सरकारसँग थोरै बजेटबाट जनतालाई धेरैभन्दा धेरै सुविधा दिनु छ, यो हाम्रो सबैभन्दा ठुलो चुनौती हो। त्यसकारण हामीले यसलाई औषधि उत्पादन, वितरण, गुणस्तर, मूल्यका सम्बन्धमा कुरा गर्दाखेरि हामीले दुई तिनवटा कुराहरू हामीले हेर्नुपर्छ। किनभने हामीसित बजेट कम छ र हामीहरूका मानिसहरूसित इमान्दारिता पनि कम छ। यसको सबैभन्दा ठुलो चुनौती अमेरिकनहरूको हतियारको व्यवस्थापन र हाम्रो औषधिको व्यवस्थापन गर्न उत्तिकै कठिन रहेछ। ठुलो माफिया, यसबाट निस्कन कसरी निस्किने, यो कुरा सबैभन्दा तड्कालो कुरा हो, यो कुरा बुझ्नु पर्यो। तसर्थ हामीले औषधि लगाइसकेपछि डाक्टर खोज्ने कि औषधि लाग्न नदिने, यसरी जोड्नुपर्छ। यसलाई हामीले जोड्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ। मन्त्रीजी, सचिवजी, यत्रो ठुलो अनुभव छ हजुरहरूलाई, स्वयं डाक्टर आफै हुनुहुन्छ, यस कुरालाई ख्याल गर्नु पर्यो। त्यो हामीसित छ। हामीले हाम्रो देशमा औषधि उत्पादन गर्न दिन्नौँ। रेखाजीले कति राम्रो कुरा गर्नुभयो। हामीले सिटामोल उत्पादन गर्छौँ, 1 कि 2 रुपियाँ पर्छ, त्यसलाई 13 रुपियाँमा बेचेका छौँ। तर हाम्रो त्यही सिटामोलले काम नगरेर इन्डियन औषधि खानुपर्छ भन्नुभयो, त्यो एकदम मार्मिक कुरा छ हामीसँग। त्यो पनि फेरि उत्पादन गर्न दिन्न मजाले। त्यसकारण हामीले एउटा मेडिसिनको बारेमा सोचौँ। मेडिसिनको बारेमा सोच्दाखेरि यो मोडर्न मेडिसिनको मात्रै नगरौँ, आयुर्वेदिकको पनि कुरा गरौँ कि त्यसले हामीलाई रोग लाग्नेबाट रोक्न पनि सक्छ, केही कुराहरू ट्रिटमेन्ट गर्न पनि सक्छ, त्यो पनि हामीसित छ, त्यसलाई पनि हामीले सोचौँ। मैले अहिले 1.25 करोडभन्दा बढी खर्च भयो मेरो जलनमा। तपाईँले यो कुरा बुझ्नु पर्यो सबैले। अहिले मेरो ट्रिटमेन्ट गर्दा कुनै पनि देशमा जाँदा 10 करोड लाग्ने भनेर भनेको छ मलाई, मेरो औषधि गर्नुलाई। म थाकेँ, सबै काटिरहन पर्छ।
एक एक महिनामा एनेस्थेसिया दिनुपर्छ, 10 महिनासम्म दिनुपर्छ भने मलाई डक्टर जर्मन डक्टरहरूले। त्यो म हाला भएपछि म आयुर्वेदिकमा गर्छु। हाम्रो 108 वर्ष पहिले सुरु भएको होला नरदेवीमा। अहिले हजुरलाई मैले लेप लगाएको छु, लेप लगाउँदा म हजुरलाई चन्दन लगाएको छु र चुना। अर्कोतिर मैले जुकाबाट चुचाइरहेको छु। अहिले भर्खर 4वटा जुकालाई खुवाएर आएको छु। भर्खर नरदेवी क्याम्पसबाट आउँदा मलाई ढिलो भयो। त्यसले मलाई यो 25-30 किलो जस्तो हुन्थ्यो क्या हात। जुका दुईचोटि गरेँ, 8वटा जुकाले खायो। लेप लगाएको मैले 9 महिना भयो। त्यसले मलाई हलुको भएको छ कि माइक सम्हाल्न सक्ने भएको छु। यो कुरा पनि ख्याल गर्नु, हामीसित भएको कुरा पनि ख्याल गर्नु। तिनीहरूले के भन्दै थिए भने हामीलाई 50 लाख दिनुहोस् दाइ, हामीले सर्जनहरू रहेछ त्यहाँ, सर्जन 50 लाख दिनुहोस् दाइ, हामीले यो व्यवस्थित गर्छौँ भनेर भने। मैले त अहिले प्रदीपजी मन्त्रीलाई फोन गरेँ, उठेन, र सचिवलाई गरेँ, उहाँले पठाइदिनुहोस् भनेपछि उहाँ आए, तपाईँ जानुहोस्, आफै त्यहाँ हेर्न जानुहोस्। त्यो पनि हाम्रो ठाउँ छ, त्यसलाई पनि हामीले रोगको प्रिकसन पनि गर्न सक्छौँ, धेरै कुरा मोडर्न मेडिसिनले नगरेको काम पनि गर्न सक्छौँ, त्यतातिर पनि हामीले हेरौँ। र वैद्य खानाबाट एउटा कुरा हामीले के गरौँ भने यो वैद्य खाना छ नि, वैद्य खाना सबै शोषणको क्षेत्र बन्यो, त्यसलाई राम्रो लिडरसिप दिउँ। मैले हेर्दै हुनुहुन्छ भन्ने सोचेको छु। त्यसले डर आउँछ कि बाहिरी मान्छे आउँछ हामीसँग, यसरी पनि यसलाई गरौँ, त्यसलाई पनि हेरौँ। 108 वर्ष अगाडि चलेको हस्पिटल हामीले कता लाग्यौँ त्यसलाई हेरेनौँ। यस्तो गजब छ कि मैले यो कुरा आज मलाई भन्न पाउँदा धेरै खुसी लागेको छ। त्यो जानु छ, 108 वर्ष पहिले सुरु भएको रहेछ त्यहाँ, म आफू गएर हेरेँ। यो गर्नुहोस्। त्यसपछि अर्को कुरा के गर्नुहोस् भने मेडिसिनमा मेडिसिनको औषधि त हामीले हेऱ्यौँ, के रहेछ भने हजुरहरूले यो तपाईँले सुन्नै पर्ने भएर मैले भन्छु, अमिर खानले सत्यमेव जयते कार्यक्रम चलाउँछ। उनको घरमा एकजना लक्ष्मी भन्ने काम गर्ने मान्छे केटी बस्ती रहेछन्। उनी एक दिन बिदामा आएर ससुराली गएछन्, आफ्ना बाउकोमा गएछन् माएर, उनीसित छोरो पनि रहेछ। तिनी फर्केर आइसकेपछि छोरो देख्दैनन्। नदेखेपछि डक्टरले के भन्यो भने, डक्टर ए लक्ष्मी तिम्रो बच्चा खै भन्दाखेरि उनले के भनिन् भने मेरो छोरो बिरामी भयो, उसको औषधि चाहिँ नि 500 रुपियाँ लाग्ने भयो, मैसित पैसा थिएन, तिनी मऱ्यो छोरा भनेपछि ऊ धसङ्ग भएर यिनलाई इन्जेक्ट गरौँ बाहिर र यिनीहरूले चाहिँ नि के मेडिसिन होइन के मेडिसिन त्यो औषधिको मूल्य रहेछ जम्मा 10 रुपियाँ। सुन्नु, 510 रुपियाँ पर्ने औषधिलाई 500 पऱ्यो। मेडिकल म्याथ त्यस्तो हुन्छ। हजुरले यो इन्जेक्सन लाउनुहुन्छ नि, यहाँ पाइप लगाउनुहुन्छ नि, तपाईँ बिरामी हुन्छ नि, त्यसको मूल्य 13 रुपियाँ हो। यहाँ कति पर्छ? 13 रुपियाँ हो, यहाँ 150 200 पर्छ। त्यस कारण यहाँ के छ भने हामीले मेडिकलमा त गरौँ, हामीले जस्तै के गरेर गरिन्छ त भन्दा म यसमा यति लागेको छु, मैले प्रदीपजीलाई पनि भनेको छु, सदनमा पनि, यो के छ त उपाय भनेपछि मैले इन्डियन चुनाव हेरेँ, मोदीजीको चुनाव हेर्दै यिनीहरूले कहाँबाट गर्छन् त भन्दा उनले के भन्यो भने हामी 100% सस्तोमा औषधि गर्न सक्छौँ भनेर चुनावमा मोदीजीलाई आइसकेपछि त्यो टिमको रहेछ त भन्ने खोज्दा खोज्दा जेनेरिक मेडिसिन 6 करोड जनसङ्ख्या भएको ठाउँमा टोटल्ली यिनीहरूले गरे जेनेरिक मेडिसिन गर्दाखेरि अहिले सस्तोमा भयो। हामी त पैसा पनि छैन भने हामी त गर्न सक्छौँ जेनेरिक, यिनीहरूले इन्डियाले गरेको छ भने। र मैले त्यो मोदीको ग्रुप्सलाई नेपालमा बोलाएर भने, त्यसपछि यहाँ फार्मासिस्ट औषधि व्यापारीहरू छन् नि, यिनीहरूसित गरेँ के गरेर गर्न सकिन्छ बताउ त। मलाई आफूलाई पऱ्यो भएपछि यो गरेको कि तपाईँलाई हजुरलाई यो मेरो महिनामा लेजर थेरापी भन्छ, हजुरलाई यति गर्नुपर्छ यो गर्नुपर्छ, महिनाको 8 लाख रुपियाँ लाग्छ। र क्रिम कस्तो हुन्छ भन्नुहुन्छ भने यति हुन्छ, यो बुढी औँला जतिको, 3600 पर्छ, एकचोटिलाई पुग्दैन, तर त्यो भित्र खाली हुन्छ के, यो भित्र यसरी हेर्नु पर्यो। यी सबै कुरालाई हामी कन्ट्रोल गर्न सक्छौँ कि, तर हामी आफैमा इमान्दार हुनु पर्यो। मन्त्रीजी आफै भर्खर हुनुहुन्छ, यति जटिल छ नि यहाँ कर्मचारीहरूले डाक्टर साहबहरू लाग्ने हो भने यसलाई हामी व्यवस्थित गर्न सक्छौँ, तर यो जटिल छ, माफियाहरूले गोली हान्छन्। त्यो कसले भनेको भने अमिर शाहको कार्यक्रममा डाक्टरले भनेको।
एउटा डक्टरले के भन्छ भने, डक्टरले सुन्नुहोस् है, एउटा डक्टरले बिरामीले के भन्छ, तिमी दुध खाऊ भन्छ नि, त के को दुध खाऊ त भन्दैन नि, गाईको खाने हो कि भेडाको खाने हो, बाख्राको खाने हो कि त भैँसीको खाने हो त भन्दैन नि डक्टरले। तर ट्रेडमार्क राखेर जनता ठगिदिन्छ होइन। उसले के भन्छ भने हजुरलाई अहिले केमो दिन्छौँ नि हामी, 37देखि 55 हजार हामीले तिर्छौँ, 17-18वटा केमो दिनुपर्छ। एउटा गरिब मान्छेले कहाँबाट तिर्छ? त्यो केमोलाई हामीले हेर्दाखेरि मलाई के लाग्यो भने उसले के भन्छ भने 2 लाखदेखि 2,50,000सम्म पर्छ, त्यही केमो 6देखि 9 हजारमा हुन्छ भनेर भन्छ इन्डियनहरूले। एउटै हो भने हामीले यदि वीर हस्पिटललाई हामीले मोडल त बनाउनु पऱ्यो, वीर हस्पिटललाई, टिचिङलाई, किडनीको र चितवन क्यान्सरलाई हामीले मोडल गऱ्यो भने 37देखि 50 हजार केमोलाई भन्छ पर डोज भन्छ भने हामी 10 हजारमा दिँदो रहेछौँ। यो म टोटल स्टडी गरेर बसेको छु। मैले तपाईँहरूलाई आज यो भन्न पाएँ, मलाई एकदम खुसी लाग्यो। त्यसै कारण हजुरहरूले मेहनत गर्नु हो भने यसलाई मेडिसिनमा हामीले केही सुविधा दिन सक्छौँ, किन पैसा कम भए पनि हाम्रो मेहनत गऱ्यो भने र हामीले इमान्दारिता देखायो भने गर्न सक्छौँ। त्यसपछि इम्प्लान्ट, यसलाई मेडिसिनमै जोड्नु हजुरहरूले। खुट्टा भाँचियो, हात भाँचियो, बिरामीको पक्षले पनि जबरजस्ती इम्प्लान्ट गरिदिए भनिदिन्छ, किन फोर्स गर्छ होइन। उसको मूल्य निर्धारण छैन मन्त्रीजी, सचिवजी, इम्प्लान्टको मूल्य निर्धारण छैन। त्यो बेला 5,000 पर्नेलाई 1 लाख भनिदिन्छ। बुझ्नु, यो कुरा पनि हेर्नु पर्यो। त्यसो कारण यसको पनि मूल्य निर्धारण गर्नु पर्यो। मूल्य निर्धारण गरिदिनुहोस् त कति राम्रो हुन्छ। र मेडिसिन टिचिङलाई, वीर हस्पिटल, यो सबै माफियाहरूले के गर्छ भने केन्द्रले किनेर दिने भन्छ के, यसलाई एभोइड गरिदिनुहोस् त, एकै ठाउँ कमिसन आयो नि। सडक बनाउँदा हजुरलाई 3 ठाउँमा 3वटा 1-1 अरबको 3वटा ठेक्का निकाल्यो भने केन्द्रले के गरिदिन्छ भने एउटा बनाइदिन्छ कि कमिसन एक ठाउँमा आयो नि। त्यसकारण यिनीहरूले दिन्छन्। त्यसकारण वीर हस्पिटलले छुट्टै, टिचिङले छुट्टै, किडनीकोले छुट्टै, क्यान्सरको लागि किन्न दिने के 60% कम हुँदो रहेछ औषधिको मूल्य। 60%मा 40% हस्पिटललाई फाइदा हुँदा त उसले कर्मचारी राख्न पायो नि, हजुरलाई बोर्डिङ कम भयो नि। यो कुरा पनि तपाईँहरूले गर्नुहोस्, यो एकदम राम्रो हुन्छ भन्ने लाग्छ। त्यसमा इक्विपमेन्ट, अरू इक्विपमेन्टको कुरा गर्दा मैले हजुरहरूलाई लाग्यो, वीर हस्पिटलमा एमआरआई मेसिन छ प्रदीपजी, चितवनमा तपाईँलाई के छ, पुरानो चाइनिजले किनिदिएको मेसिन छ, त्यहाँ एमआरआई गर्न जानु उहाँ उहाँ गएर कराउँछ, त्यहाँ त इक्विपमेन्ट किन्दैन भनौँ नि। अहिले तपाईँले यति राम्रो गरिदिनु भयो कि त्यो यही बनाउन दिनुभयो नि, अब त्यसले मेन पावर पनि हाम्रो बन्छ, पाठ्यक्रममा आउनुपर्छ। यो तपाईँले यति राम्रो काम गर्नुभएको छ कि यो बाहिर धेरै हामीले त अर्कालाई प्रशंसा गर्न झन् नपुग्ने, प्रशंसा गरेपछि ऊ बढ्छ कि भनेर तपाईँले बनाउन दिनु हो नि। नत्र भने 10 करोडको अहिले मेसिन किनिदिनुहुन्छ, अर्को वर्ष बिग्रिन्छ, 5 करोड बनाउनु लाग्छ, त्यसमा के हुन्छ? त्यो तपाईँले जे गर्दैछ यसले भर्खरै नसकौँला हामीले, तर मेन पावर बनाउन त हामीलाई पर्ला हो नि, राम्रो भयो नि। त्यसै कारण त तपाईँको सुरुवात एकदम राम्रो छ। त्यस कारण इक्विपमेन्टहरू पनि हस्पिटलमा किनिदिनु। हेर्नुहोस् त, क्यान्सर भइसकेपछि चेक गर्ने मेसिन हाम्रो चितवनमा छैन नि डाक्टर साहब, के भन्छ त्यसलाई, पेट छैन नि हामीसित। कति वर्ष भयो भन्नुहोस् त। हामीलाई रतन टाटाले खोलिदिए, टाटा हस्पिटल खोलिदिएको थियो र हामी क्यान्सरको त्यही ट्रिटमेन्ट गर्थ्यौँ। हामीले खोल्यौँ, हामीले एउटा पेटी स्क्यान मेसिन ल्याउन सकेका थिएनौँ, किनभने दुईजनासित बाहिर प्राइभेटसित मिलेर यहाँ हामीले गर्दा 7-8 हजारमा किन गर्न पाइन्छ, उनीहरूसित 65-70 हजार जनताले तिर्ने भयो कि नै हो, भयो कि भएन? त्यसो हामी प्रदीप, हामी हाम्रोमा जो अहिले हामीसँग इमान्दारितै छैन, मिलिदियो छ ठाउँ ठाउँमा। औषधि गर्न थाल्यो भने अर्का औषधि आउने भने आफ्नो बन्द गरिदिन्छ तपाईँलाई। त्यस कारण इमान्दारिता छैन। तपाईँहरूले कोसिस गर्नुहुन्छ, तपाईँहरूलाई हामी एकदम सहयोग गर्छौँ। त्यस कारण यसलाई हामीले यो मेडिसिनलाई हामी दुई दुई एउटा यो मेडिसिनको हिसाबले यसलाई जोडौँ, इक्विपमेन्टको हिसाबले जोडौँ, इम्प्लान्टको हिसाबले जोडौँ। अस्ति मलाई डाक्टर साहबको खुट्टा हिप ट्रान्सप्लान्ट गर्नु पर्यो, मैले वीर हस्पिटल डक्टरसित कुरा गरेँ, ल उनीहरू कसरी गर्ने भन्दा उहाँले त्यो ठेकेदारको दिनुभयो, जसले बेच्ने हो नि, उसलाई मैले फोन गरेँ, 4,90,000 भन्यो। एउटा अमेरिकन 10 वर्ष बढी एज हुने, अर्को कम हुने। मैले फकाइ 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 2,30,000 बनाएँ कि। त्यसमा हामीले मूल्य त तोकिदिनु पर्यो नि।
त्यसपछि मैले इन्डियनहरूलाई नेपालमा बोलाएँ, मोदीका ग्रुपलाई, लौ न भन त के गरेर सस्तो गराउन सकिन्छ भने G2G मार्फत गर्नुहोस्, हामीले औषधि दिन सकिन्छ पनि भन्यो, त्यो पनि भन्यो है। यो पनि हजुरहरूले ख्याल गर्नुहोस्। त्यस कारण मैले हजुरहरूलाई केही भन्न चाहन्न, हजुरहरूले एकदम मेहनत गर्नुभएको छ। त्यस कारण हामीले सबै कम्पोनेन्टलाई सँगै हिँडाल्यौँ भने गर्न सकिन्छ। तपाईँहरूले गर्नुहुन्छ, किनभने एउटा मान्छेको लिडरसिप रहेछ क्या छोरा, लिडरसिपले चाह्यो भने नहुने भन्ने कुरा हुन्छ कि लिडरसिप बाई अनेस्टी भयो भने गर्न सकिन्छ। त्यो तपाईँहरूले देखाइरहनुहुन्छ। आज म पहिलोचोटि प्रशंसा गर्न पाएको छु ल, म आफैलाई पनि खुसी लागेको छ। त्यसै कारण गाउँका मान्छेले धेरै दुःख भयो। अर्को कुरा पनि के बुझ्नुहोस् भने बुटोलमा त हाम्रो सरकारी हस्पिटल छ नि, पोइजन खाएर बिरामी आउँछ, त्यसले कहाँ रिफर गरिदिन्छ? मेरी सिटीमा गरिदिन्छ। पोइजन खाएको मान्छेलाई 3 महिना राख्नु पर्यो नि। अब गाउँको सम्पत्ति बेचेर त सक्दैन नि, सक्छ? सिद्धियो कि 1.7% गरिबीको रेखा पनि गएको छ हाम्रो गाउँको मान्छे औषधि गर्न नसकेर। यो पनि ख्याल गर्नु पर्यो। त्यस कारणले हजुरहरूले के गर्नु पर्यो, ठिक छ गर्दै हुनुहुन्छ, हुँदैछ, गर्नुहोस्, राम्रो गर्दै हुनुहुन्छ, यसलाई सबै मिलेर गर्नुपर्छ। अहिले हामी छिट्टै जलन हस्पिटल पनि बनाउँदैछौँ नि, फेरि यो पनि भन्न चाहन्छु। मलाई विद्युत प्राधिकरणले चाहिने 5 करोड, उसलाई 50% दिनेपछि 5 करोड दिने निर्णय गरेको छ। अरू सबैसित मैले पैसा मागेको छु, 65 करोड पैसा चाहिँदैछ। इक्विपमेन्ट अब हामीलाई 2 बिलियन्स इक्विपमेन्टहरू, मिलियन्सको इक्विपमेन्ट पनि आउँदैछ अब, होइन, आउँदैछ, त्यो हामीले बनाउँछौँ। हजुरहरूले गएर त्यसको शिलान्यास गर्नु पर्ला, त्योमा हामी छिटै खबर गर्छौँ। एकदम thank you, तपाईँले धेरै राम्रो काम सुरुवात गर्नुहुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
डाक्टरहरूको दरबन्दी बढाउनु पर्यो। तपाईँले हिजो परराष्ट्रमा 155 जना दरबन्दी बढाउने, सुन्नुहोस् न, गाउँमा डाक्टरै नदिने, ल्याब नदिने। अहिले तपाईँले डिएम गरेको डाक्टर वीर हस्पिटलमा 25 जना माग्नुहोस्, किन नमाग्ने तपाईँले? बुटोलमा किन नलाग्ने? 5वटा प्रदेशमा 10-10वटा डिएम माग्नुहोस् त, यिनी त बाहिर जान्दैनन् नि, हामी कहाँ जानु त? पैसा सरकारले दिने अनावश्यक जनरल। सुन्नुहोस् डाक्टर साहेब, प्रदीपजी, मन्त्रीजी, यो जनरल एजुकेसन पढेकाको बाहुल्य भयो नेपालको कर्मचारी तन्त्रमा। उसले यो प्रविधि डाक्टर इन्जिनियरको दरबन्दी खुलाउँदैनन्, अहिलेसम्म पनि खुलाएको छैनन्। फाइट गर्नु पऱ्यो, फाइट गर्दैन भने म हुन्न गर भनेर चुनौती नदिइकन बिग्रिन्छ है। डाक्टरको दरबन्दी माग्नुहोस्, होइन भने हाम्रा मान्छेहरू बाहिर जानु पर्दैन, यो पनि ख्याल गर्नुहोस्।
हामीले खोजेको भन्दा धेरै सुझावहरू प्राप्त भएको छ। अन्य धेरै विषयका सन्दर्भमा पनि धेरै उपयोगी कुराहरू आएका छन्। त्यसका लागि समिति र समितिमा आबद्ध सम्पूर्ण मान्यज्यूहरूप्रति आभार प्रकट गर्न चाहन्छु। खास गरी हाम्रो मान्य दिपाज्यूले अघि यो सङ्घीय अस्पतालमा मात्रै होइन भनेर भन्नुभएको थियो, त्यो कुरा एकदम ठिक हो। तर मैले भन्न खोजेको हामीले गरेको निर्णय प्रारम्भमा सङ्घीय अस्पतालमा लागू गर्ने, त्यसपछि क्रमशः प्रदेश, स्थानीय तह, त्यसपछि प्राइभेट सेक्टरमा त्यसलाई लिएर जाने भनेर मैले भन्न खोजेको हुँ। खास गरी अब यसमा चाहिँ यो हामीले अहिले चाहिँ औषधिको मूल्य निर्धारण गर्ने विषयमा केन्द्रित भएर यहाँहरूको सुझाव निर्देशन लिन खोजेका थियौँ। अघि मान्य सुमनाजीले चाहिँ यो अलि एकदम भेग विषय भयो, अब एकैचोटि आएर छलफल गर्दा धेरै कुरा भन्न सक्ने स्थिति पनि भएन भनेर भन्नुभयो। सभापतिज्यूले पनि अहिले फेरि हामी बैठक राख्छौँ र अर्को बैठकबाट तपाईँहरूलाई हामीले यस विषयमा सुझाव दिन्छौँ भनेर भन्नुभएको छ। यो खास गरी अब ऐन बन्नेतिर, विधेयक प्रस्ताव हुनेतिर त्यो विषय जाँदैन। त्यो विषय एकैचोटि समितिले प्रतिवेदनका रूपमा लिएर आउँछ र त्यो प्रतिवेदनलाई हामीले कार्यान्वयन गर्नेतिर अगाडि बढाउँछौँ। त्यसैले त्यो समितिले ल्याउने प्रतिवेदन चाहिँ पूर्ण भइदियोस्, त्यसको सबै पक्ष त्यहाँभित्र आइदियोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले अब त्यो यो एकदमै टेक्निकल विषय भयो। यो एउटा ढङ्गले निर्णय गर्दा त्यसको प्रभाव अर्कोतिर पर्ने स्थिति हुन्छ। त्यसैले अब यसमा धेरै अघि चन्द्र दाईले भन्नुभएको धेरै कुरा, अरू मान्यज्यूहरूले भन्नुभएको पनि धेरै कुरा यसभित्र, हाम्रो रेखा मान्यज्यूले भन्नुभएको धेरै कुरा चाहिँ यसभित्र परेको छ। तर त्यो समस्या हो, अब त्यसलाई समाधान कसरी गर्ने, एउटा चाहिँ नीतिगत प्रष्टता हामीले चाहिँ निर्माण गर्न खोजेको। त्यसमा चाहिँ सभापतिज्यूले भनिसक्नुभयो, एकचोटि यो विषयमा चाहिँ समितिको तर्फबाट एउटा स्पष्ट सुझाव र निर्देशन हामीले पायौँ भने एउटा गाइडलाइन हुन्थ्यो त्यो। अब फेरि समितिले पनि यो हाम्रो त्यो औषधि मूल्य निर्धारण समितिले फेरि मान्य सांसदज्यूहरूलाई, यो समितिका मान्यज्यूहरूलाई उहाँहरूले बोलाउनुहुन्छ होला। आज जुन ढङ्गबाट हामीले धेरै विषयवस्तुहरू पायौँ त्यसका निम्ति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले सुधार्नुपर्ने धेरै विषयहरू छ, खोतल्नुपर्ने धेरै विषयहरू छ। अब जनशक्ति पनि धेरै छैन, उपकरण पनि आवश्यकता अनुसार छैन, पूर्वाधार सबै बनिसकेको छैन। त्यसैले अब राज्यले लगानी गर्न सक्ने स्थिति पनि छैन। यो सीमितताभित्र हामीले प्रभावकारी सेवा उपलब्ध गराउनु पर्ने स्थिति छ। त्यसैले यो अवस्थामा चाहिँ हामीले यहाँभित्रका साधन स्रोतहरूलाई कसरी अधिकतम उपयोग गर्न सक्छौँ, एमआरआई कति धेरै समय कसरी चलाउन सक्छौँ, एउटा डाक्टरको स्वास्थ्यकर्मीको बढीभन्दा बढी समय प्राप्त गर्न सक्ने स्थिति कसरी बन्न सक्छ, यसमा चाहिँ हामीले काम गरिरहेको, सबै पक्षमा सुधारका निम्ति प्रयासहरू सुरु गरेको अनुरोध गर्न चाहन्छु। यहाँहरूको सुझाव, सचेतना सबै प्राप्त हुनेछ भन्ने विश्वास राख्दै यो मौका दिनुभयो, हार्दिक आभार प्रकट गर्न चाहन्छु।